सिन्धुलीको दुधौली नगरपालिका 4 लक्ष्मीपुर स्थित मदनभण्डारी राजमार्गमा आज दिउँसो भएको सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ भने अरू चारजना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक सूर्यप्रकाश सुवेदीले दिनुभएको जानकारी अनुसार विमानबाट दुधौलीतर्फ जाँदै गरेको प्रदेश 1-02-002 ख 411 नम्बरको ट्रकले प्रदेश 2-01-001 प 2142 र मधेस प्रदेश 02-006 प 5841 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा परी दुधौली नगरपालिका 11 टाँडीका 34 वर्षीय रामकुमार कुमर र दुधौली नगरपालिका 3 का 25 वर्षीय फुलबाबु धामीको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी दुधौली नगरपालिका 3 का 26 वर्षीय विप्लव धामी, 27 वर्षीय बुद्धि थारू, 32 वर्षीय कुशे धामी गम्भीर घाइते भएका छन्। 25 वर्षीय सुनिल माझीको टाउकोमा चोट लागेको र अवस्था मध्यम रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। घाइतेहरूलाई उपचारको लागि दुधौली नगर अस्पताल सिरथौली लगिएको छ। प्रहरीले ट्रक चालक धनकुटाको छथर जोरपाटी गाउँपालिका 6 का 25 वर्षीय शेरबहादुर विष्टलाई नियन्त्रणमा लिएको जनाएको छ। दुर्घटनापछि मोटरसाइकलमा आगलागी भएको पनि प्रहरीले जनाएको छ।